यो पटक आयोगले आफैले स्वयंसेवकहरू नियुक्ति गर्ने र स्वयंसेवकहरूलाई चाहिँ आफैले तालिम दिएर सम्बन्धित वडाहरूमा परिचालन गर्ने एउटा विशेष मतदाता शिक्षा कार्यक्रम स्वीकृत गरेको छ। सोही बमोजिम चाहिँ अहिले फागुन 3 गतेबाट सबै स्थानीय तहका वडाहरूमा एक एकजना स्वयंसेवकहरू खटिरहनु भएको छ। उहाँहरू चाहिँ मतदाताहरूको घर दैलोमा, विद्यालयहरूमा र बस्तीहरूमा गएर निर्वाचन आयोगले उपलब्ध गराएको नमुना मतपत्र र स्वस्तिक छापको माध्यमबाट कसरी मतदान गर्दाखेरि सही तरिकाको मतदान हुन्छ, मत बदर हुँदैन भन्ने विषयमा पर्याप्त जानकारी उहाँहरूले गराउनुहुन्छ मतदाताहरूलाई। सँगसँगै उहाँहरूको अर्को पनि एउटा मुख्य जिम्मेवारी के छ भने निर्वाचन आयोगले यो पटक कागजलाई कम प्रयोग गरेर मतदाता शिक्षा कार्यक्रम अगाडि बढाइरहेको छ। हामी भन्ने पनि गर्छौँ यो डिजिटल मतदाता शिक्षा कार्यक्रम हो हाम्रो भनेर। र हाम्रा सामाजिक सञ्जालहरू विशेष गरी फेसबुक पेजमा भएका जति पनि मतदाता शिक्षा सामग्रीहरू छन्, त्यहाँ पोस्टरहरू छन्, पम्पलेटहरू छन्, ब्रोसर छ, त्यहाँ भिडियोहरू छन्, एनिमेसनहरू छन्, कसरी सही तरिकाले मतदान गर्ने भन्ने सम्पूर्ण विषयहरू त्यहाँ छन्।